के तपाईको उमेर कम छ र तपाईलाई कम उमेरमै ब्लड प्रेसरको समस्या भइरहेछ अथवा उच्च रक्तचाप भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। आज मेरो क्लिनिकमा एउटा 23 वर्षको केटा आउनु भएको थियो अनि उहाँको खासमा समस्या अर्कै थियो। उहाँको समस्या चाहिँ पिसाब सम्बन्धी समस्या थियो र उहाँको जब ब्लड प्रेसर चेक गरेको थियो त्यति बेला चाहिँ 180/110 थियो। त्यो भनेको एकदमै धेरै हो। नर्मल मान्छेको ब्लड प्रेसर अराउन्ड 120/80 मिलिमिटर मर्करी हुने हो भने त्यो मान्छेको 180/110, यो अलिकति डरलाग्दो खालकै प्रेसरको रेन्जमा चाहिँ थियो। तर पनि उसलाई कुनै पनि लक्षण चाहिँ थिएन। अलिकति मन्द मन्द टाउको दुख्यो चाहिँ भनिराखेको थियो, तर यो बाहेक अरू केही समस्या चाहिँ थिएन। न उसलाई सास फेर्न गाह्रो भइरहेको थियो, न उसको नाकबाट रगत आइरहेको थियो, त्यस्तो केही पनि लक्षण चाहिँ थिएन उसको। सो यो भिडियोको अन्तिममा यो बिरामीको ब्लड प्रेसर किन बढेको त्यो बारे म तपाईँलाई भन्न जाँदैछु र यसको लागि ट्रिटमेन्ट कसरी गर्ने त त्यो बारे पनि म अन्तिममा भन्न जाँदैछु। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। उच्च रक्तचाप अथवा हाइपरटेन्सन यो एकदमै ठुलो समस्या हो। यो झन्डै हाम्रो समाजमा अराउन्ड 50% भन्दा बेसी मान्छेहरूलाई चाहिँ उच्च रक्तचापको समस्या हुने चाहिँ गर्दछ। युजली यो अलिकति उमेर बढ्दै गइसकेपछि आउने समस्या हो, तर आजकल कम उमेरमा पनि यो समस्या चाहिँ भेट्न सकिन्छ। जस्तै मेरो ओपिडीमा जो आउनु भएको थियो उहाँको ब्लड प्रेसर पनि 180/110 मिलिमिटर मर्करी थियो। त्यो भनेको एकदमै हाई हो। त्यति ब्लड प्रेसरमा मान्छेहरूको चाहिँ ब्रेनमा नसाहरू फुटेर स्ट्रोक हुन सक्ने, एकपट्टि नचल्ने, कसै कसैको चाहिँ हार्ट एट्याक हुने, एकदमै सास फेर्न गाह्रो भएको हुने, कसै कसैको मृगौला ह्वात्त लाएर बिग्रिने, यी जस्तो समस्या चाहिँ आइपर्न चाहिँ सक्छ। अर्को एउटा उदाहरणमा म कार्यरत गर्ने हस्पिटलमा एउटा बिरामी आउनु भएको थियो। उहाँको ब्लड प्रेसर चाहिँ 240/120 मिलिमिटर मर्करी थियो र उहाँलाई चाहिँ एकदमै सास फेर्न गाह्रो भइरहेको थियो, छाती दुख्ने त्यस्तो समस्या भइरहेको थियो र हामीले चाहिँ तुरन्त उहाँलाई चाहिँ नसाबाट प्रेसर झार्ने औषधिहरू दियौँ र उहाँलाई चाहिँ अब्जर्भेसन चाहिन्छ भनेर चाहिँ तुरुन्तै उहाँलाई आइसियुमा चाहिँ सिफ्ट गऱ्यौँ। आइसियुमा सिफ्ट गरिसकेर त्यसपछि जुन नसाबाट इन्जेक्सनबाट प्रेसर झार्ने औषधि दिन थालेपछि उहाँको ब्लड प्रेसर बिस्तारै झर्दै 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 गयो। हामीले यस्तो खालको ब्लड प्रेसरलाई पनि सडनली झार्नु चाहिँ हुँदैन, बिस्तारै नै झार्नुपर्ने हुन्छ। किन भन्दाखेरि एकदमै सडनली झार्यो भने यसको पनि धेरै नकारात्मक इफेक्ट्सहरू आउने गर्दछ, जस्तै हार्ट एट्याकहरू पनि हुन चाहिँ सक्छ। सो बिस्तारै झार्दै झार्दै गएपछि उहाँको ब्लड प्रेसर अराउन्ड हामीले 130/90सम्म चाहिँ राख्न सक्यौँ र के कारणले गर्दा हो भनेर हेर्न खोज्दाखेरि उहाँको चाहिँ मृगौलामा चाहिँ समस्या रहेछ, जसको कारणले गर्दाखेरि उहाँको प्रेसर एकदमै हाई भइरहेको र मृगौलामा चाहिँ आइजिए नेफ्रोप्याथी भन्ने रोग हामीले भेट्यौँ। सो त्यसको लागि चाहिँ मैले ट्रिटमेन्ट गरिरहेको छु। तर हाम्रो बिरामीको चाहिँ ब्लड प्रेसर मृगौलाको कारणले गर्दा चाहिँ थिएन। अब ब्लड प्रेसरलाई हामीले कसरी क्याटेगोराइज गर्छौँ त, कसरी के के कारणले गर्दा हो भने हेर्छौँ त भने भन्दाखेरि 90 देखि 95% सम्म कुनै पनि कारण हामीले भेटाउन सक्दैनौँ। यसलाई चाहिँ हामीले इसेन्सियल हाइपरटेन्सन भन्ने गर्दछौँ। यो चाहिँ रगतको नसामा केही प्रब्लम परेको खण्डमा अथवा नसामा केही केमिकलमा समस्या परेको खण्डमा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ सडनली ब्लड प्रेसर चाहिँ बढ्न चाहिँ सक्छ। यसलाई चाहिँ इसेन्सियल हाइपरटेन्सन अथवा प्राइमरी हाइपरटेन्सन भन्ने गर्दछौँ। यतापट्टि अर्को हाइपरटेन्सनलाई चाहिँ हामीले चाहिँ सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। यो कस्तो खालको हाइपरटेन्सन हो अथवा कस्तो खालको उच्च रक्तचाप हो भन्दाखेरि केही न केही कारणले गर्दाखेरि उहाँको ब्लड प्रेसर चाहिँ बढिरहेछ। जस्तै अघि एउटा इक्जाम्पल दिएको जस्तै मृगौलामा समस्या पर्यो भने त्यो बिरामीको चाहिँ मृगौलामा जुन चिया छाने जाली सिस्टम जस्तो छ त्यो छाने सिस्टममा प्रब्लम परेको हुनाले त्यहाँबाट पिसाबमा प्रोटिन पनि चुहिरहेको थियो, रगत पनि चुहिरहेको थियो र त्यसकै साइड इफेक्टबाट के भयो त ब्लड प्रेसर बढ्दै बढ्दै गयो र हामीले त्यो बिरामीको चाहिँ किडनीबाट मासु निकालेर बायोप्सी गरेर हेर्दाखेरि आइजिए नेफ्रोप्याथी भन्ने चाहिँ रोग भेटियो। त्यस्तै गरी कुनै कुनै जन्मजात रोगहरू छ, जस्तै चाहिँ मृगौलामा चाहिँ पानीको फोकै फोका आछ, यसलाई हामीले चाहिँ एडिपिकेडी अथवा autosomal dominant polycystic kidney disease, यो चाहिँ वंशानुगत रोग हो। यदि आमा बाउमा छ भने चाहिँ प्रत्येक छोराछोरीमा चाहिँ 75% चान्स छ यो रोग ट्रान्समिट हुने। त्यसको कारणले गर्दाखेरि यदि तपाईँको मृगौलामा पनि पानीको फोकाहरू आइरहेछ भने तपाईँको चाहिँ छोराछोरीमा छ कि छैन त्यो हेर्नुहोला, किनभने यो पानीको फोकाको कारणले गर्दाखेरि ब्लड प्रेसर सरर बढ्न चाहिँ सक्छ। त्यसपछि यदि कसैको दीर्घकालीन मृगौला रोग भइसकेको छ भने अब त्यसले त पिसाब बाहिर फाल्न सक्दैन, नसकिसकेपछि रगतको नसामा पानीको मात्रा बढ्दै बढ्दै त्यसपछि रक्तचाप पनि बढ्न चाहिँ सक्छ। अर्को कारण भनेको चाहिँ यदि कसैको हर्मोनमा समस्या छ, जस्तै थाइरोइड हर्मोनमा समस्या, थाइरोइड हर्मोनमा समस्या आएपछि कस्तो कस्तो लक्षण आउँछ त भनेर भन्दाखेरि कसै कसैलाई एकदमै जाडो लाग्ने, कसै कसैलाई एकदमै गर्मी भएको जस्तो हुने, यदि थाइरोइड हर्मोन एकदमै कम भइरहेछ भने कब्जियत भइराख्ने, थाइरोइड हर्मोन बढिरहेछ पातलो दिशा हुने, छाला पनि खस्रो हुने, स्वरहरू घोक्रो भए जस्तो हुने, कसै कसैको वजन घट्दै जाने भने हाइपोथाइरोइडिजम भइरहेछ भने वजन बढ्दै बढ्दै जाने खालको हुन्छ। यो थाइरोइड समस्यामा पनि ब्लड प्रेसर एकदमै हाई हुने सक्छ। त्यसपछि मृगौलाको माथि एउटा एड्रिनल ग्ल्यान्ड भन्ने हुन्छ, यसबाट पनि जुन जुन हर्मोन आउँछ त्यसले पनि ब्लड प्रेसर बढाउन सक्छ। र यो कारणले गर्दा यदि ब्लड प्रेसर बढाएछ भने मान्छे मुख पनि सुन्निँदै आउने, पेट सुन्निँदै आउने, पिम्पलहरू पनि एकदमै धेरै हुन थालेको, कपालहरू झर्न थाल्ने, अलिकति मात्रै ठक्कर खायो कि यहाँ चाहिँ निलो निलो दामहरू भइरहेको जस्तो हुने, त्यस्तो खालको लक्षण पनि आउन चाहिँ सक्छ यदि हर्मोनल समस्या भएको खण्डमा। त्यो बाहेक अरू हर्मोनल समस्या पनि छ, जस्तै यहाँ प्याराथाइरोइड हर्मोनमा केही प्रब्लम पर्यो अथवा ब्रेनबाट पिट्युटरी ग्ल्यान्ड भन्ने जुन छ त्यहाँबाट आउने हर्मोनमा केही समस्या परेको खण्डमा त्यहाँबाट पनि ब्लड प्रेसर सडनली राइज हुन चाहिँ सक्छ। यो बाहेक केही केही मुटुको कन्डिसनमा पनि ब्लड प्रेसर बढ्न सक्छ। र मेनली यङ एजमा हुने भनेको चाहिँ स्मोकिङ अथवा धुम्रपान, एल्कोहल, मदिरापान बेसी गर्नुभएको छ भने र ड्रग युज गर्नुभएको छ भने, यो नार्कोटिक ड्रग्सहरू युज गर्नुभएको छ भने त्यसले पनि ब्लड प्रेसरलाई चाहिँ बढाइदिन चाहिँ सक्छ। त्यसपछिको कारण भनेको चाहिँ यदि तपाईँको लाइफ एकदमै स्ट्रेसफुल छ, एकदमै मेन्टल स्ट्रेस परिरहेछ, तपाईँ राम्ररी सुत्न सकिराख्नु भएको छैन भने यसले पनि तपाईँलाई के गरिदिन्छ, बिस्तारै प्रेसर बढाउँदै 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 लिएर जान चाहिँ सक्छ। अब हाम्रो बिरामीको कुरा गर्दाखेरि हाम्रो बिरामीमा ब्लड प्रेसर किन बढ्यो त? ऊ यङ थियो, न उसको मृगौलामा समस्या थियो, किनभने उहाँको पिसाबमा प्रोटिनहरू के पनि थिएन, क्रियाटिनिन भन्ने नर्मल थियो। हर्मोनल समस्या छ कि भन्ने हेर्न खोजेको थाइरोइडहरू पनि नर्मल थियो, अरू कुनै पनि हर्मोनल समस्याको सङ्केत थिएन। त्यसपछि रक्सी चुरोट खान्छ कि भनेर चाहिँ हेर्न खोजेको, रक्सी पनि सेवन गर्ने होइन रहेछ, धुम्रपान पनि गर्ने होइन रहेछ, ड्रग्सहरू पनि खाने होइन रहेछ, तर उसको लाइफमा चाहिँ स्ट्रेस बेसी रहेछ। उहाँ चाहिँ एउटा होटल व्यवसाय काम गर्नुहुँदो रहेछ र होटल व्यवसाय जुन चाहिँ एकदमै बस पार्कको नजिक भएको हुनाले त्यहाँ 24 घन्टा मान्छे आउने जाने आउने जाने गर्दो रहेछ। त्यसपछि अब त्यो मान्छेलाई चाहिँ डिल गर्दा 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 उसको चाहिँ स्लिपै नहुने रहेछ, ऊ राम्ररी सुत्नै नसक्ने रहेछ, जसको कारणले गर्दाखेरि उहाँको चाहिँ ल्याक अफ स्लिप र स्ट्रेसफुल कन्डिसन बेसी भएको हुनाले ब्लड प्रेसर चाहिँ एकदमै बढेको छ रहेछ। अब यसलाई कसरी ट्रिटमेन्ट गरे त? अब एउटा त स्ट्रेसफुल कन्डिसनलाई चाहिँ हामीले घटाउनु पर्ने चाहिँ हुन्छ, तर उहाँको ब्लड प्रेसर जुन 180/110सम्म थियो त्यो भनेको एकदमै हाई ब्लड प्रेसर हो। यसलाई यत्तिकै हेला गरेर राखिराख्यो भने चाहिँ यसको कम्प्लिकेसन्सहरू आउन सक्ने भएको हुनाले उहाँलाई चाहिँ उहाँको उमेरको हिसाबले र उहाँको चाहिँ रिपोर्ट्सहरूको हिसाबले एउटा सिम्पल औषधि मैले स्टार्ट गरेँ, एकदमै न्यूनतम डोजमा औषधि स्टार्ट गरेँ र यो न्यूनतम डोजमा औषधि स्टार्ट गरिसकेपछि उहाँलाई मैले 3 दिनको फलोअपमा चाहिँ बोलाएँ। 3 दिनको फलोअपमा के देखियो त भनेर भन्दाखेरि उहाँको ब्लड प्रेसर 180/100 जुन थियो त्योबाट बिस्तारै घट्दै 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 अहिले चाहिँ अराउन्ड 140/90 जस्तो चाहिँ आयो। म त्यतिले सेटिस्फाइड नै थिएँ, किनभने ब्लड प्रेसरले सडनली झार्नु चाहिँ हुँदैन, बिस्तारै नै झार्नुपर्ने चाहिँ हुन्छ। र उहाँलाई चाहिँ मैले के सोधेँ भने तपाईँले आफ्नो यो स्ट्रेस घटाउनलाई के गर्नुभयो त भनेर भन्दाखेरि उहाँले चाहिँ अब मैले चाहिँ एकदमै काम गरिरहेको छु, मेरो एकदमै स्ट्रेस भइरहेछ, बरु म अहिले चाहिँ कामबाट अलिकति हट्छु र मैले चाहिँ एकजना काम गर्ने मान्छेले चाहिँ त्यहाँ राखिदिन्छु, उहाँले चाहिँ होटेल व्यवसाय हेर्नुहुन्छ र होटेल व्यवसाय हेरिसकेपछि म चाहिँ अलिकति रिल्याक्स गरेपछि प्रब्लम मेरो पनि ब्लड प्रेसर घट्छ भनेर चाहिँ उहाँले भन्नुभयो। सो अहिले पनि न्यूनतम डोजमा चाहिँ औषधि चाहिँ मैले चलाइरहेको छु र उहाँलाई चाहिँ मैले 1 मन्थको लागि चाहिँ राखिदिन्छु त्यो औषधि र त्यतिन्जेलबाट उहाँले यताबाट लाइफस्टाइल मोडिफिकेसन पनि गर्नुहुन्छ, भनेको आफ्नो स्ट्रेसलाई पनि घटाउनुहुन्छ र उहाँलाई चाहिँ मैले चाहिँ डाइट बारे पनि एडभाइस गरेँ, एक्सर्साइज पनि एडभाइस गरेँ। यदि तपाईँले कस्तो खालको डाइट खानुपर्छ तपाईँलाई यसको बारे जानकारी छैन भने मैले मेरो अगाडिको युट्युब भिडियोमा ड्यास डाइट भनेर चाहिँ एउटा भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ड्यास डाइट भनेको dietary advice to stop hypertension, के के खाना खाने के के खाना नखाने सम्पूर्ण मैले चाहिँ इन्फर्मेसन राखेर त्यो एउटा भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नु चाहिँ हुन्छ। र अर्को भिडियोमा चाहिँ मैले औषधि बिना के के गरेर तपाईँले ब्लड प्रेसरलाई चाहिँ न्यूनतममा राख्न सक्नुहुन्छ त्यो बारे पनि मैले चाहिँ बुझाइदिएको चाहिँ छु। सो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले। सो यस्तै गरी मैले चाहिँ मेरो बिरामीलाई चाहिँ बुझाइदिएँ। उहाँको ब्लड प्रेसर कम भएको हुनाले पनि उहाँ पनि केही हदसम्म चाहिँ खुसी हुनुभएको छ र त्यसपछि एक महिनाको अन्तरमा उहाँ आउनुहुन्छ अनि होपफुली उहाँको चाहिँ मैले औषधि टोटली बन्द गर्न चाहिँ सक्छु। सो यदि तपाईँको पनि ब्लड प्रेसर हाई छ भने तपाईँको चाहिँ के कारणले गर्दा हाई भएको त? तपाईँको केही अङ्गको कारणले गर्दा हाई भएको हो कि तपाईँको स्ट्रेसको कारणले गर्दा हाई भएको हो कि तपाईँको चाहिँ धुम्रपान मदिरापानको कारणले गर्दा हाई भएको हो? त्यो बारे तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। सो आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।